के भयो?
Visions of Martin Luther staring at me. Malcolm X put the hex on my future, someone catch me. I'm falling victim to a revolutionary song. The Serengeti's clone. Back to put you backstabbers back on your spinal bone. You slit your disc.
Hello and नमस्ते सबजनालाई। थाहा सक्नुभयो होला आज हामी कहाँ जान लागेको, कता जान लागेको। चटपारामा ट्यापा लाएर अब बिहानको कति समथिङ 7 6:30 कति भयो। हामी बिहान 5:30 बजे निस्किनु भनेको त्यस्तै त्यस्तै भयो। अनि अहिले बल्ल निस्किँदैछौँ। दाईहरू त्यहाँ हुनुहुन्छ। निर्मल दाई ठिक छ नि होइन? निर्मल दाई उब्रो यस्तो छ कि चाबी नै निकाल्न बिर्सिरहेको। अब चाबी कहाँ राखेँ थाहै हुन्न कि। म चाहिँ यहाँ रोक्नु पर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ बानबुन कार्यक्रम हुँदैछ, ठिकै छ। डराउनुहुन्छ अरे दाइ? अरू डराउनुहुन्छ? नडराउनु न, सोल्टी छ त यहाँ।
म त ढुक्क छ, यिनीहरू जस्तो चलाउँदैन म रफ त दाइ। म सेफ हो कि सेफ राइडर। अब ठिक छ सोल्टी, मेरो पछाडि टायर
हाल्न पर्छ या सोल्टी, पङ्चर भयो क्या हो? हाल्न पर्छ, हाल्न पर्छ। आस्ते हिँड है, नकुदाइकन हिँड।
कहाँ त्यहीँ छ है नबडी।
अगाडि त्यहीँ त्योमा हिँड्न नबीन दाइकोमा।
नवीन दाइको हुन्छ।
डरले त कस्तो फुस्केला जस्तो लाग्यो। यो के क्लिप कस्तो सानो सानो अलिक छोटो रहेछ कि यो। मेरो पछाडि चाहिँ सुनिल दाई हुनुहुन्छ। सुनिल दाई आज रैला हो आज हाम्रो। ल अलि अगाडि आउनु दाई, अझै अगाडि आउनु दाई, च्याप्पै समात्नु मलाई दाई, लड्कीलाई समात्नु। ल ल दाई, अब हामी गइन्छ चट्टपारामा। हामी चाहिँ अहिले चाहिँ पेट्रोल हाल्न हिँडेको केटाहरू यहाँ रहेछन्। ल आऊ। हामी चाहिँ खासै त्यस्तो रसमा गइन्न होला सायद है हामी केटाहरू आनन्दले। के भयो? झोलै खस्यो ला, जाउँ त एकचोटि हेरिदिउँ है नि दाइ। हामी चाहिँ अहिले पेट्रोल पम्पनिर छौँ। गाइजहरू त्यहाँ छ हाम्रो। चट्ट पारामा ट्याप लाएर हल्का झोला फुस्कियो, स्याट्ट झोला हाल्छौँ अनि त्यसपछि जान्छौँ। हो फेरि हामी यहाँबाट हिँडिन्छ। त्यस्तै भयो यहाँ चाहिँ अब हिँडिन्छ। चाहिँ हामी हिँड्दै यहाँबाट हिँड्दै अहिले अस्ति अगाडि दाइ हल्का हो सही हो दाइ, च्याप्प समात्नु है। हामी चाहिँ पाहाडखोला आइपुग्यो। अब हामी कहाँ जान्छौँ थाहा छैन। यहाँ चाहिँ मिठो घाम लागेको रहेछ है, यतातिर कुहिरो, उतातिर त घामै लागेन माथि है।
चाहिँ पेट्रोल खान आएको होइन दाइ। ल अब चाहिँ हामी पेट पूजा हान्ने अनि त्यसपछि फेरि चल्दिने। 5 बजी हिँड्ने भनेको यहीँ 10 9 10 बज्न लागिसक्यो होइन दाइ। हामी नागडाँडा अब पोखरा गएपछि भेटौँ डाइरेक्ट। अब सुनिल दाई, निर्मल दाई, नबु दाई, विशेष दाई, सोल्टी दाई, पारा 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 पारा
हजुर भाइ, यो पारा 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 भएको थियो सिमसनमा।
मामा पारा पारा भनेर।
बट्टु
आँखा गर्नु त्यस्तो चिम्बै
है कसरी भनौँ न अहिलेको एक्सप्रेसन के त्यो।
रिपिट गर्न गाह्रो भइहाल्छ कपी गर्न त।
निर्मललाई कसरी भनेको अरे बट्टुले भनिदिनु न हजुरले।
आँसु झर्छ यसरी होइन, चस्मा लगाएन भने।
हेर्नु बाटो भने
हजुर भाइ, मलाई रोग लागेर आएँ।
तपाईँलाई के मुखमा खाएको छुर्पी कहाँ गयो?
यता कता?
ए हामीले नखाएको भएर दाइले चाहिँ फालिदिनु भयो है। It's good है, भेरी गुड। ल जाऊँ अब। ल हामी चाहिँ कहाँ आयौँ यो थाहा भएन, आउन चाहिँ आइयो। ठाउँको नाम के हो दाइ थाहा तपाईँलाई? ठाउँको नाम थाहा तपाईँलाई? होइन होइन, अहिले यहाँकै हामी है दाइ। है दाइ। अनि हामी चाहिँ टोटल 6 जना जान लाग्यो। हामी चाहिँ चटपारामा के हुन्छ let's see हेरौँ। कस्तो दामी हिमाल देखेको दाइ है। लगायत हामी चाहिँ अब फेरि खोलापट्टि है। यहाँ तातो भएको के
रहेछ क्या गाडीको।
हजुरलाई पनि देखाउनु हामीलाई नि सर्ट खड्के मार। यस्तो राम्रो छ नि कसम के भन्ने के यार। के गर्नु, बेरोजगारी भएर विदेश जानुपर्छ, विदेश पर्छ है दाइ।
नयाँ पुल के पुल भएको।
हामी चाहिँ अहिले पोखरा आइपुग्यौँ, गाइजहरूलाई भेटिसक्यौँ। ल जाऊँ। आमा सोल्टी चस्मा खतरा छ त, साटौँ न साटौँ न। झुन्ड्याएर दाइ अगाडि पेटमा नि बाँध्न मिल्छ क्या दाइ, पेटमा नि बाँध्न मिल्छ दाइ। मतलब दाइ पछाडिको केमा दाइ खोल्ने भनेको दाइ झोला यहाँ उताबाट खोल्नु न। आयो दाइ, भयो दाइ। ल गाइज अब हामी चाहिँ हेम्जाको बाटो हिँडिसक्यौँ। अब यहाँबाट चाहिँ नन जानुपर्ने हुन्छ, हामी कहाँसम्म हुन्छ बिचमा गएर फेरि फुलअप गर्नुपर्ने हुन्छ। त्यही हो, अरू त केही होइन। हिमाल चाहिँ बबाल देखिरहेको छ, देख्नु भएको छ कि भएको छैन है तपाईँहरूले। हिमाल चाहिँ चुम्मेश्वरी नै देखिसक्यो। ल हेर्नु ल, ओइ चुम्मेश्वरी देखिसक्यो हिमाल त। अहिले फेरि हामी यहाँ हल्का यो उस फुस्केर चाहिँ फेरि उस गरेको, अब जाने फेरि अब
ओहो,
मुस्ताङमा।
उसको बाइक यस्तो बनाएको।
पानी फालिदिउँ भाइ।
ल त गाइस, हजुर पानी खानेहरू त खाइदिनु। हल्का झोला झर्ला जस्तो भएको थियो, तर पनि हामी हालेर हिँडिसक्यौँ। अब यहाँबाट लास्ट चाहिँ घर हो क्या बाटो यार, उताबाट गएको भए आनन्द हुन्थ्यो क्या यार। हामी चाहिँ कहाँ आइयो थाहा भएन, आउन चाहिँ आइयो। झोला झर्न लाग्छ फेरि। ल नझर्नु त, बस्नु झर्नुहुन्छ र एकछिन पाठाउनु नि त, पाठी होला है त।
Visions of Martin Luther staring at me. Malcolm X put a hex on my future, someone catch me. I'm falling victim to a revolutionary song. The Serengeti's clone. Back to put you backstabbers back on your spinal bone. You slit your disc when I
okay छोडे
motherfucking pistol.
के छ गाइस, चिन्यो गाइस मलाई, मै हो है फेरि।
चिन्यो होला नि मलाई त भन न भाइ।
Let's go, let's go.
फेरि अब हिन्दी लुम्ले नै हो दाइ, यो यही एरिया हो। ल त गाइस, हामी लुम्ले एरिया आइसकेको छौँ है। यही हो भनेर चाहिँ थाहा छैन, तर लुम्ले एरिया चाहिँ यही हो। हामी चाहिँ घान्द्रुक यतातिर जान्छ, यताबाट घान्द्रुक जाने बाटोतिर आइसकेको छौँ। अब हामी ट्याप लाएर यहाँ चेकिङ हुनसक्छ यार। हामी चाहिँ कुस्मा आइसकियो अहिले चाहिँ। होइन दाइ, कस्तो भयो दाइ, कतिको गाह्रो भइरहेछ दाइ?
दामी भइरहेछ, हल्का टाक्नु दुखिरहेछ।
ल ठिक छ, अब हामी एकछिन यहाँ बस्छौँ, केटाहरूलाई कुर्छौँ, अनि त्यसपछि जान्छौँ। दुईजना आउँदैछन्, चारजना पछाडिबाट, कुर्छौँ अनि जान्छौँ। यतापट्टि डाँडा दामी रहेछ यार। र अब एकछिनपछि भेट्नुपर्छ। केटाहरू बल्ल बल्ल आयो यहाँ कुर्दा कुर्दा। जाऊँ दाइ जाऊँ, बसौँ। अब हामी फेरि हिँडिन्छ कुस्माबाट। यस्तो कुर्दै कुर्दै हिँड्यो भने त कहिले पुग्ने हो यार। बसौँ दाइ। ल अहिले चाहिँ हामी आइयो यहाँ। कुन ठाउँ यो मैले बिर्सेँ मैले त। हजुर खास यताबाट हामी जानुपर्ने, यताबाट बन्द रहेछ। अब यताबाट त्यो खोला खोला बाटो हुँदै जानुपर्छ हामी, त्यही हो। खोला खोला हेर्दै जाने। ल जाउँ।
दाइले जस्तो टोपी लाउनु पऱ्यो कि हजुरले नि। चौकीदारी गरी चौकीदारको त यहाँ पुरै रहेछ, चौकीदारको यत्तिकै पुरै रहेछ क्या यहाँ चौकीदारको त बिचरा बिचरा त टाक्लो पुरै टाक्लो रहेछ।
दाइ थोरै भात दिनु न, थोरै मात्रै, थोरै थप्ने हो।
अहिले चाहिँ हामी भात खान लाग्यो चट्ट पारामा। भ्याइसक्यो, दाइहरू पनि भ्याइसक्नु भएछ। अल्छीहरू भाइ त्यहाँ। अब भात खाऊँ, के हुन्छ अनि जाऊँ, देखाउँला बाटोमा है। ल।
के भयो खै दाइ चाहिँ झर्नु त। हामी चाहिँ यहाँ खानासाना खाएर अब हिँडिसक्यौँ। बागलुङ अरे त्यहाँ, welcome Baglung अरे, welcome Baglung अरे। मुस्ताङतिर जानुपर्ने रहेछ अब हामी। यहाँ हाम्रो मामाहरू हुनुहुँरहेछ। हामी यता बागलुङ आइयो, तर बागलुङ नछिरिकन यतातिर लाइयो। अब यहाँबाट कता के हुन्छ थाहा छैन। अघि हर्ष भाइ फुस्केछ। त्यो चम्चा ल्याउनु पर्ने रहेछ दाइ यार, त्यो चम्चा ल्याउनु पर्ने रहेछ यार। आहा ल देखियो है हाम्रो दृश्य। आहा के गरेको यार, के हामीलाई जान दिए हुन्थ्यो, के छिरेको होला। ए अगाडि चाहिँ हाम्रो गाइजहरू हुनुहुन्छ।
सोल्टी गाडी आयो। ओए डोजर डोजर डोजर, ए के हो यस्तो डोजर? हेर धुलो, आमामामा, मुस्ताङ पुग्दासम्म त चिनिन्न क्या।
आउनुपर्छ, त्यही हो, जेमा आए पनि अब आउने नै त हो होइन। अब आफूले सकेको
उस गर्ने त हो नि होइन, नसकेको इफोर्ट किन गर्ने हो र होइन? हो कि दाइ? हो नि दाइ होइन? त्यही भएर धेरै कुराहरू कम्प्रोमाइज गरेर हिँड्नुपर्छ। म पनि आज कम कम्प्रोमाइज गरेर हिँडेको, हिजो आज अस्ति 3 दिन भयो म समथिङ मुस्ताङ जाने भनेर हिँडेको, तर पनि यस्तै यस्तै भयो। अब आज बल्ल बल्ल हिँड्न लागेछ। ल हामी चाहिँ रमाइलो गर्दै हिँडिरहेको छ, सरपारामा ट्याप लाएर झ्याप लाएर अब रैला हान्न पर्छ।
यो ठाउँ आएको त मलाई दाइ होइन, आजभन्दा म 8-9 वर्ष अगाडि गएको क्या दाइ, 8-10 कति वर्षपछि गएको आएको क्या अहिले।
यहाँ के त हामी बसेकोमा यहीँ बसौँ न, ओ यहीँ बसौँ न, यहीँ बसौँ न भनेको। ओ ब्रो
डर नलागे पनि डरै लाग्छ जस्तो है दाइ है।
हामी एकछिन यहाँ यसो बसियो, थकै लाएर अनि पानी सानी खाइयो, कोकसोक खाइयो, अनि फेरि हिँडियो। अब यहाँ हल्का अम्मल टाइम के भन्छ, जाम दाइ। अँ हाँ बुझिनँ, हलमै बस्थ्यौँ। हल छ भने हल, नत्र दुईवटा रुम, सकेसम्म छजना एकै ठाउँमा अटाउने के खाट, दुईवटा रुम। आइज रे। हामी चाहिँ यहाँबाट निस्कियौँ फेरि पनि। कस्तो दामी देखेको थियो हिमालय यार, मा कसम। एक दुईजना दुई तिनजना हुनुहुन्छ मलाई धेरै धेरै माया गर्ने मान्छे, एकदमै धेरै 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 धन्यवाद उहाँलाई चाहिँ। यदि भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै मुरी मुरी धन्यवाद। अरू त के भन्नु छ र, केही छैन अरू भन्नु त, अब शब्द नै छैन तिम्रो लागि अब है। हामी चाहिँ यो कहाँ हो थाहा भएन, दामी रहेछ ठाउँ चाहिँ। यहाँ आइयो। हजुर दाइ, सातो बाटो, तातो पानी, ए तातो पानी, सरी सरी सरी, हामी चाहिँ तातो पानी आइसक्यौँ होइन। कस्तो बिर्सेको यार। तातो पानी, आहा कस्तो दामी देखेको थियो हिमालय। हामी चाहिँ यहाँ कहाँ आइसक्यौँ, के हो यस्तो, यो डर लाग्ने के माछ, के हो यो यस्तो दामी रहेछ यहाँ पनि।
आर्मीहरू कुटो रहेछ क्या
ए अँ आर्मी क्याम्प रहेछ कि होइन त।
है, तपाईँ खतरा सरको आर्मीहरूलाई
Yeah nice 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 brother. यो हो नि त लाइफ भनेकोमा एडभेन्चर। साइकलमा हो खास आउने एडभेन्चर भनेको त। खतरा चलाइदिएको त्यो उकालो नि है दाइ, उकालो नि खतरा चलाइदिएको है। हाँ सोल्टी, उकालो खतरा चलाइदिएको थियो टुरिस्टले, साइकलकै हरि चलाइदिएको कि उकालो, अँ हरि चलाइदिएको उकालो यार। सोल्टी झ्या बहन। ओए कस्तो बबाल झर्ना सोल्टी हेर न। ओए झर्ना बबाल है दाइ है।
ठाउँको नाम
लुप्सेको झर्ना।
थुम्सेको झर्ना, थुम्सीको झर्ना है, थुम्सेको झर्ना अरे, रुम्सेको झर्ना, इट्स रुम्सेको झर्ना दामी छ। तर अब हामी यहाँबाट हुँदै उहाँ पारीको बाटो हुँदै हामी उता उता जानु।
ल गाइस मुस्ताङतिर।
एउटा हातले समात्नु मलाई, एउटा हातले समात्नु क्या मलाई। हेलो, आज अब चाहिँ हामी यता कहाँ यो बजार भाषा कि खान्छ त्यो बजार हो, भाषामा आइयो हामी। अनि त्यसै गरी चाहिँ अब हामी कहाँ अरे हाम्रो मनाङ कहाँ अरे, कहाँ होइन दाइ, डेलीबटी कहाँ अरे, डेलीबटी हो कहाँ अरे, जमसुम गरी चाहिँ आज हामी जमसुममा गएर बसिन्छ। भोलि चाहिँ यहाँबाट हिँड्छ। अब के के हुन्छ बाटोमा यसो के के हुन्छ देखाउँछु। अब केही पनि भएन भने चाहिँ हामी पोखरा, अब पोखरा भन्न आएको भाइ, के बोले भाइ, अब हामी चाहिँ उता गएर बस्छ नि, त्यही हो। ल दाइ, थोरै तेल हाल्न पऱ्यो यहाँ।
जाने।
अप्परतिर के कस्तो, अप्परतिर मुस्ताङबाट यहाँ उसबाट कति टाइम लाग्छ
लाग्छ होला टन्नै अब।
एयरपोर्टबाट भोलि जाँदाखेरि हो र?
खै त थाहा छैन अब। म पनि गएको छैन।
ए यहीँको मान्छे पनि नगइदिने?
यहाँको मान्छे तल गयो अस्ति, हामी तल घुमेर आएको, इन्डिया पुगेर आएको पुग्यो नि।
ए अझै एउटा दिनु। क्युआर हुन्छ कि हामीसँग?
हुन्छ।
ए अनि के देख्न परेको त यस्तो? च्याउनु न दाइ, दाइ सुनिल दाइ, के देख्न परेको यस्तो?
हेलो भाइ, हेर त दामी। ओ चिसो। ए
ट्रेलर मात्रै हो, अझै कति आउन बाँकी छ होइन दाइ?
छ नि।
रहेछ हल्का फुल्का त्यहाँ मलाई देखाउन अलिकति कस्तो कस्तो लाग्यो मामाहरूलाई। हिमाल चाहिँ बबाल देखेछ हिमाल। ल अब चाहिँ हामी जान पर्ने हुन्छ। हामी आस्ते आस्ते पुगिसकेको छौँ। हल्का त्यहाँ खै के चोरेर आएर त्यो ट्र्याक्टरले अनि ला भित्राल भित्राल भित्रालहरू के खतरा रहेछ त्यो दाइ यार है। है दाइ बल के होइन के है, आउने बित्तिकै आएको
अनि रावणले हाने।
हिमाल दाइले भिडियो चाहिँ दिइहाल्नु भयो।
हामीलाई के गर्यो
लौ त खिच्नु अब।
एकचोटि फेरि दाइ, एकचोटि प्लिज।
रुक रुक रुक।
यस्तो दामी देख्नु।
ल नि दाइ,
हजुर।
यत्तिकैमा हान्नु है, हल्कै गर्नु है दाइ, सिधा हिँड्नु है, फेरि त्यसरी हाम्रो गर्नु है, अगाडि अगाडि हिँड्छु म, हजुरको साइड साइडमा हिँड्छु।
ल ल ल ल, रेडी रेडी रेडी।
जल्दी जाऊँ।
चलि।
ठिकै हो। ए फाइनली हामी बल्ल मुस्ताङको भ्यू देख्न पाइरहेको छौँ है गाइस। हेर हेर उता भ्यू, हेर त हिमाल। अब लगभग 2-3 घन्टा 2 घन्टामा पुगिन्छ होला सायद हामी, होइन सोल्टी? लगभग 2-3 घन्टामा पुगिन्छ। हजुर ल ल ल ल ठाउँ ठाउँमा मात्रै हो यस्तो नत्र अरू त पुगिसकेको हो। ल म्याच खोल, अब एक गियरमा हाल्न पर्यो बाइक। मजाको बान पिकअप निरन्तरमा त निस्कियो, गियरमा हाल्न पर्ने यार। आयौँ, यही हो गाइस, पिच आइहाल्यो म्याच। हिमालले देख्यो होला नि हौ, पुग्दैछौँ हामी त्यहाँ अब।
बिस्तारै बिस्तारै जाडो भएको
जाडो फेरि अति छ है, जाडो लाग्छ जाडो
जाडो है।
हो। हजुर चल्ने भनौँ के हो हजुर? Feeling very excited. Alone भन्दिनँ लाते, आइरहनु भन्छ नि गाइडहरूसँग आइसक्यो होइन, साथीहरूसँग दाईहरूसँग। ओहो हिमाल देखेँ हिमाल।
बब्बाल खिचेको क्या मैले यस्तो हिमाल।
तर गाइस होइन, यहाँ आउने भयो अलि हाई सिसीको बाइक लिएर केटा हो, बुझाउने केटा हो, राम्रोसँग पिकअप जान्दैन, स्कुटर त त्यस्तो होला। फोटो मात्रै छ अहिलेसम्म दुईचोटि तिनचोटि निस्कने हालिसकेको हाम्रो विशाल सोल्टीले TSR vlog. Let's take you mobile brother.
निर्मल दाई क्यामेराम्यान।
फर्के फर्के दादा, यो हिमाल हो कि माटो दाइ?
फर्के दाई, फर्के यो चाहिँ हाम्रो माटो, सेतो माटो।
माटो हो दाइ। हामी चाहिँ यहाँ होटलमा आयौँ, अघि समथिङ आधी घन्टा जति भयो। कोठाबाट यसो बसेर फेरि निस्कियौँ। निस्केर अब यसो घुम्न जान लाग्यो होइन दाइ, चटपारामा।
ओके टाढो छ यार।
अब के अरे माछाभित्र के जेरी जेरी के यो माया हो भन्दै जाने, अब त्यहाँभित्र फोटो सोटो के के खिच्न। अब यति नै हुन्छ आजलाई, भन्दिनँ म, एकछिन उता देखाउँछु अनि त्यसपछि आजलाई यति नै इनफ हानिदिन्छु होला। आज अति नै भइसक्यो। आज भिडियो पनि आज रातभरिमै पोस्ट हुन्छ, किनकि मसँग स्पेस पनि छैन, ब्याट्री पनि खासै छैन, त्यही भएर। ल बाई। हामी चाहिँ माल्फातर्फ, अरे जेरीभित्र गल्लीभित्र के यो मायाभित्र जाँदैछौँ। केटाहरू यहाँ छ, ए केटाहरूले के के खाइदिएका हुन् नि, तर म हाल्दिनँ कि फेरि। लडेको छ, केही देखिएन, अँध्यारो भयो, उता भित्र गएपछि देखाउँछु। चाहिँ कहाँ थाहा छैन, तर आयौँ। Welcome to Marpha village. सही सही हो।
त्यो माथि खतरा रहेछ। सही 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 हो। केटाहरूको यहाँ गन्थन भएको अरे, गन्थन गरेको अरे केटाहरूले।
हिँड्नै नहुने है।
त्यो केटाहरू बिओओ के हो क्या हो तिमीहरू हो र? यहाँबाट छिर्नुपर्छ अब हामी। यो 10 रुपियाँ लाग्छ अरे।
जरुरी सूचना गाउँभित्र।
बाइकमा 10 रुपियाँ जति मान्छे
हामी यहाँभित्र छिरिसकेका छौँ। म त चोर जस्तो भएको छु होला है, चोर जस्तो देख्छ होला है। साथीहरू सम्मै मुस्ताङमा ग्याङ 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 पहाडी ड्याङ होला फेरि अहिले फेरि म खतरा देखेछ।
यस, यो मन्दिर कुन हो?
यहाँ पनि खतरा रहेछ यो घुमाउने कुरा होइन। गोलमारी सोल्टी
सर
उ त्यहाँ खतरा रहेछ उ त्यहाँ है,
त्यो जानु पाइन्छ होला नि त्यहाँनिर।
पाइन्छ होला सायद, गइदिउँ न त।
जाऊँ न त अहिले नै। ठ्याक्क नभए
ओए यहाँ भेराइटी केटा हो माल, छुर्पी छुर्पी केटा हो, छुर्पी स्याउ स्याउको सुकुटी। हेर बाइक बाइक, यो के बाइक, यो के बाइक, बाइक भनेको
मेरो फोटो हान्नु, मेरो भिडियो गरेको थिएन।
होन्डा
यो के बाइक भनेको माटोमा
यो बुलेट जस्तै भन्नु।
खतरा हो कि बाइक है। केटाहरूको त भिडियो बन्दैछ केटाहरूको।
यो
कस्तो बाइक आयो। हामी चाहिँ अहिले जेरी गल्लीभित्र छौँ। केटाहरू त्यहाँ छ, केटाहरू अझै अगाडि गइसकेको छ। त्यहाँ पलाएर छेटपारामा हिँडौँ न, अलि अगाडि छ क्या, जाऊँ न। उता पनि छ क्या हामी अझै।
अघि त्यहाँनिर हिजोमा नि त
यहाँ चाहिँ हाम्रो विश्वास भाइलाई फोटो खिचिदिने मान्छे भएन अरे, त्यही भएर सोल्टीलाई बोलाउन आएको। सोल्टी फोटो खिचिदिने मान्छे भन के।
यहाँ क्याफे रहेछ त होइन, कति फेरि हजार हजार क्याफे।
गाइज मैले यहाँ चाहिँ के देखेँ भन्दाखेरि भिन्टेज बाइक देखेँ यहाँ चाहिँ मैले। खतरा रहेछ त्यहाँ, अलि राम्रो देखेँ होइन, तर दामी रहेछ। यो चाहिँ ओल्ड मोडल म्युजिक है, ओल्ड ओल्ड थाहा छ नि यो यस्तो होला। त्यहाँ भिन्टेज बाइक सही हो।
फेरि यस्तरी यता बस्ने मात्र।
अहिले चाहिँ बेसरी नै जाडो छ। कति बजी केटा हो?
अहिले बज्यो होला 8, 8:30 त होइन, 8 होला।
8।
8:30 बजे चाहिँ हामीले एप्स खाने हो।
अब घर, अब ह्याप छान्न जानुपर्छ। आजलाई यति नै हुन्छ होला। That's the end of video. Bye bye.
कार्यक्रम हुँदैछ, उता भ्लग हुँदैछ।
स्याउको अचार, अचार अर्को अचार, अर्को गुन्द्रुकको र उसको अचार, स्याउ साग, अनि के अरे हो बन्दा आलु, मासु दाल।
फोटो खिच्दा हाम्रो पनि स्टोरीमा आइहाल्यो।
बिहान पनि भयो, उठ्न पनि उठियो। अब दुम्बाताल गइन्छ कि अब मन्दिर गइन्छ दर्शन गर्नको लागि। सबैजना उठिसक्नुभयो।
हेरेँ कि हिजो हेर्नु पर्ने रहेछ।
अब म पनि उठ्छु होला, मुखसुख धुन्छु चट्ट पारामा। अनि मुखसुख कस्तो सुक्यो के कस्तो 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 चिसो के हो के हो भयो कि गाला नै थोपडा नै चिसोले गर्दाखेरि होला, घाँटी पनि अलिक सुके जस्तो भयो। तर ठिक छ ल, आजलाई यति नै हुन्छ होला होइन। यो चाहिँ डे 2 हो है, हिजो है। फेरि हाम्रो त्यो जुन भ्लग अहिले हेर्नुभयो त्यो चाहिँ डे 2 हो है आजको चाहिँ है। आजको चाहिँ छुट्टै आउँछ है भ्लग है। ल आजलाई यति नै हुन्छ होला, बाई बाई, चुप्पा।